क्षेत्रभित्रै समाजवाद छ, स्वास्थ्य क्षेत्रभित्रै लोकतन्त्र छ।
होइन, त्यहाँ गीत होइन, यहाँ शक्ति
त्यसैले त्यो समाजवाद र लोकतन्त्रलाई अनुभूतिमा बदल्नका निम्ति आजको स्वास्थ्य परिस्थितिलाई हामीले केही हदसम्म बदल्न जरुरी छ। केही नभएको होइन, तर हाम्रो आवश्यकता अनुसार नभएको हो। आवश्यकता अनुसार पूर्ण प्राप्ति गर्ने स्थिति निर्माण। बलबहादुर श्रेष्ठज्यूको स्मृतिमा सहभागी हुन आउनुभएका यो समाजका विशिष्ट महानुभावहरू, स्वर्गीय बलबहादुर श्रेष्ठका धर्मपत्नी आदरणीय आमाहरू, उहाँका सम्पूर्ण परिवारका सदस्यज्यूहरू, सर्वप्रथम म स्वर्गीय बलबहादुर श्रेष्ठ, जसले यो समाजको विकासमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ, म उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज मात्रै नेपाली कङ्ग्रेस पार्टीको अभियानमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने भीष्मकान्त कोइराला, हाम्रो पार्टीको केन्द्रीय सदस्य दिनेश कोइरालाको पिताको पनि निधन भएको छ। उहाँप्रति पनि म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। बलबहादुर श्रेष्ठज्यूहरूले हामीलाई सिकाउनु भएको विषय राजनीति जमिनसँग जोडिएर मात्रै हुन्छ। जमिनका विषयहरू राजनैतिक दलले आफ्ना एजेन्डा बनाउन सक्यो भने मात्रै राजनैतिक दलले समाजको विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्छ। मलाई लाग्छ यहाँका कुनै पनि कामहरू बलबहादुरको नेतृत्व बिना सम्भव भएको होइन। त्यो पुस्ताले समाज विकास गर्नका निम्ति, समाजमा चेतना विस्तार गर्नका निम्ति, नागरिकको अधिकार सुरक्षित गर्नको निम्ति धेरै ठुलो योगदान गरेको छ। आफ्नो पैतृक सम्पत्तिलाई पनि समाजको उन्नयनका निम्ति खर्च गरेको छ। चेतनाको पक्षबाट असाध्यै पछाडि रहेको त्यो बेलाको समाजलाई विकसित गर्ने क्रममा उहाँहरूको योगदान अतुलनीय छ। यहाँ बनेका कुनै विषयमा बलबहादुरहरूको संलग्नता नभएको स्थिति छैन। त्यसकारण उहाँहरूको पालामा नेपाली कङ्ग्रेस पार्टी जमिनसँग जोडिएर नागरिकका सरोकारहरूलाई आफ्नो मुद्दा बनाएर यो समाजमा नेपाली कङ्ग्रेस पार्टी दुःखको बेलामा पनि कसैसँग नडगमगाई सङ्गठित हुने परिस्थिति बन्यो। समाजमा नेपाली कङ्ग्रेस लोकप्रिय पार्टीका रूपमा स्थापित भयो। आज त्यही मेहनतको कारणले, समाजसँगको त्यही सम्बन्धका कारणले मलाई लाग्छ नेपाली कङ्ग्रेस पार्टी नेपाली समाजमा जीवन्त बनेको छ। पञ्चायतको बेलामा माओवादीले सशस्त्र युद्ध गरेको बेलामा काङ्ग्रेस भएर जिउने कुरा असामान्य थियो। हिजो कृष्णलालहरूले, शेषनाथहरूले गरेको सङ्घर्ष त्यो बहुमूल्य छ। त्यसर्थ हामीले अब उहाँहरूलाई सम्झँदै आज उहाँहरूको शैली, नागरिकसँग जोडिने, नागरिकसँग व्यवहार गर्ने, नागरिकले चाहेका मुद्दाहरू उठाएर पार्टीको एजेन्डा बनाउने सन्दर्भमा ती कुराहरूलाई अनुसरण गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। हामीले त्यो ढङ्गबाट समाजलाई पार्टीसँग जोड्ने, पार्टीलाई समाजका नागरिकहरूसँग जोड्ने परिस्थिति बनाउन सक्यौँ भने बलबहादुर श्रेष्ठहरूप्रति सच्चा श्रद्धाञ्जली हुन सक्छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टीमा यसरी समाजका निम्ति योगदान पुर्याउने, पार्टीको अभियानमा जिउज्यान समर्पित गरेर लाग्ने धेरै अग्रजहरू हुनुहुन्छ। हामीले उहाँहरूलाई सही ढङ्गबाट सम्मान व्यक्त गर्न सकिरहेका छैनौँ। त्यसैले हामीले अरू कुरा गर्न नसके पनि त्यसको अभिलेख बनाउन जरुरी छ। बलबहादुरले यो समाजमा गर्नुभएको, उनले गर्नुभएको योगदानलाई पछिल्लो पुस्ताले जान्ने स्थिति बनाउन जरुरी छ। त्यसको लिटरेचर निर्माण गर्न जरुरी छ। यसमा केन्द्रीय तहदेखि नै हामीहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। बलबहादुरको परिवार नै पनि उहाँ अघिल्लो पुस्तादेखि नै समाजसेवी अवधारणा बोक्नु भएको व्यक्तित्व हुनुहुँदो रहेछ। अब जितनारायण हाम्रो सहयात्री हुनुभयो।
जीवन उहाँले पनि लागे पुगेसम्म समाजका निम्ति, काङ्ग्रेसका निम्ति योगदान गरिरहनु भएको छ। राजेन्द्र दाईलाई त म राम्ररी चिन्दिनँ, भाइ निर्मल पनि उति नै लागेको छ। अरू दाजुभाइ, अरू परिवार, इष्टमित्र सबैलाई उहाँकै कारणले काङ्ग्रेससँग जोडिने स्थिति बनेको हो। समग्र यो समाजमा काङ्ग्रेसको यो खालको स्थिति बन्ने कुरामा बलबहादुर श्रेष्ठज्यूको महत्त्वपूर्ण भूमिका छ। समाजसँग काङ्ग्रेसलाई जोड्ने बलबहादुर श्रेष्ठप्रति म पुनः श्रद्धासुमन व्यक्त गर्दै अब म धेरै कुरा नगरिकन म के आग्रह गर्न चाहन्छु भने हामीले गर्नुपर्ने धेरै कुराहरू छन्। हाम्रो यहीँ 10 कट्ठा जमिन दिने कुरा वास्तवमा त्यो लोभ नभए मात्रै सम्भव हुन्छ। समाजका निम्ति केही गर्छु भन्ने भित्रदेखि नै धारणा भयो भने मात्रै सम्भव हुन्छ। त्यसैले उहाँले जमिन दिनुभएर बनेको यो स्वास्थ्य चौकीलाई एउटा व्यवस्थित आधारभूत अस्पतालका रूपमा कसरी विकास गर्न सकिन्छ त्यसमा यहाँको स्थानीय तह र यहाँको नेतृत्वसँग मिलेर काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। खास गरी हामीहरूले अस्पतालको वर्गीकरण नगर्ने हो भने हामीले सबै अस्पताललाई व्यवस्थित गर्न सक्दैनौँ। सबै अस्पतालमा एमआरआई, सिटी स्क्यान आउन सम्भव छैन। कुन अस्पतालले के काम गर्ने हो, शय्याको आधारमा होइन, सेवाको आधारमा अस्पतालको वर्गीकरण हुनुपर्छ। हामीले यहाँ बनाउने यो स्वास्थ्य चौकीलाई अस्पतालमा रूपान्तरण गर्ने हो भने यहाँ व्यवस्थित बर्थिङ सेन्टर मात्रै हुने हो कि प्रसुति हामीले चलाउने हो कि? कतिपय आमाहरू 9 महिनासम्म एकपटक पनि अल्ट्रासाउन्ड नगरिकन बच्चा जन्माउन बाध्य हुनुहुन्छ। खासमा हरेक आमाहरूले पेटभित्रको बच्चाको अवस्था के छ हरेक महिना हेर्ने, अल्ट्रासाउन्ड गर्ने सुविधा प्राप्त गर्नुपर्छ। त्यसैले हामीले त्यो ढङ्गबाट यसरी अल्ट्रासाउन्ड सहितको बर्थिङ सेन्टरका रूपमा यसलाई विकास गर्न सक्छौँ कि सानो केही थोरै वार्डहरू राखेर प्रसुति अस्पतालका रूपमा यसलाई सञ्चालन गर्न सकिन्छ कि, यसमा हामीले काम गर्ने अनुरोध गर्न चाहन्छु। यसलाई डायलिसिस सेन्टरको रूपमा विकास गर्न सकिन्छ कि त्यसको सम्भाव्यताका बारेमा पनि छलफल गर्ने अनुरोध गर्न चाहन्छु। आधारभूत अस्पतालका रूपमा विकास गर्नका निम्ति आवश्यक पर्ने उपकरणहरू उपलब्ध गराउने यहाँहरूलाई साँची राखेर प्रतिबद्धता व्यक्त गर्दै अन्य विषयहरूको सन्दर्भमा स्थानीय तह र प्रदेशसँग मिलेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यस निम्ति पनि प्रयास गर्ने कुरा अनुरोध गर्दै र म अन्तिममा नेपाली कङ्ग्रेस पार्टी सरकारमा छ। अघि कृष्णलाल दाईले भन्नुभएको जस्तो सरकारमा भएर सरकारमा गएका हामीहरूले सरकारमा नगएका हाम्रा साथीहरूलाई जनताको पक्षमा भएको उपलब्धिको व्याख्या गर्ने स्थिति निर्माण गर्न सक्नुपर्छ। हामी सरकारमा गयौँ, हाम्रा साथीहरू सरकारमा गए र उनीहरूले यो यो काम गरे भनेर आम नागरिकहरूलाई भन्ने स्थिति हामीले बनाउनुपर्छ। हामीले त्यसको निम्ति कोसिस गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयको नेतृत्वमा पार्टीले पठाइसकेपछि केही कामहरूलाई हामीले सुरुवात गरेको स्थिति छ।
हेलो।
त्यो यहाँहरूले मिडिया मार्फत पनि थाहा पाउनु भएको छ। अझ केही काम गर्ने गरी हामीले तयारी गरिरहेका छौँ।
अझ फर्किएको छैन, आउनु आउनु त अहिले अबेला।
खास गरी स्वास्थ्य क्षेत्रभित्रै समाजवाद छ, स्वास्थ्य क्षेत्रभित्रै लोकतन्त्र छ।
होइन, त्यहाँ गीत होइन, यहाँ शक्ति खोला।
त्यसैले त्यो समाजवाद र लोकतन्त्रलाई अनुभूतिमा बदल्नका निम्ति आजको स्वास्थ्य परिस्थितिलाई हामीले केही हदसम्म बदल्न जरुरी छ।
यहाँबाट 1.25 घन्टा।
केही नभएको होइन, तर हाम्रो आवश्यकता अनुसार नभएको हो। आवश्यकता अनुसार पूर्ण प्राप्ति गर्ने स्थिति निर्माण गर्नका निम्ति हामीले केही सुधारहरू गर्न जरुरी छ। खास गरी नेपालमा पुराना राजनीतिक दलहरूमाथि किन यति धेरै प्रश्न गरियो, त्यसको मुख्य कारण के थियो भने हामीले भनेका विषयहरू स्रोतसँग जोडिएका थिएनन्। हामीले यो गर्छौँ, ऊ गर्छौँ, सारा गर्छौँ भनेर भन्यौँ, सारा कुरा गर्ने गरी संविधान ल्यायौँ, तर त्यो कसरी गर्ने हो भनेर स्रोतलाई सुनिश्चित गर्न सकेनौँ। स्रोतको सुनिश्चितता नै आजको मुख्य समस्या हो। त्यसकारण हाम्रो सिद्धान्त स्रोतसँग जोडिएन, हामीले गरेका निर्णयहरू स्रोतसँग जोडिएनन्, हाम्रो प्रतिबद्धता वचनबद्धता स्रोतसँग जोडिन सकेन। त्यसकारण सीमित स्रोतभित्र हामीले अधिकतम काम गर्नुपर्ने आजको स्थिति रहेको छ।